हेलो गाइस, सम्पूर्ण नमस्कार होइन। अहिले चाहिँ म यो वालिङघाट कुमसरा भन्ने गाउँमा छु होइन। यस्तो रमाइलो भइरहेको छ यहाँ चाहिँ। यसमा विशेष के छ भन्दा अहिले मकैहरू फल्दैछ र अहिले कोदो रोप्दै हुनुहुन्छ गाउँमा चाहिँ। तपाईँहरूलाई मैले भ्यू देखाउँछु कस्तो छ है त। अगाडिको भ्यू हेर्नुहोस्, यो हाम्रो सालगारी, यो चाहिँ हाम्रो सालगारीको भ्यू अगाडिपट्टिको होइन। यो सालगारीको वन हो, तपाईँले पनि देख्नुभयो होला। हाम्रो अहिले चाहिँ यहाँ मकै फल्दैछ, मकै पाक्दैछ। अहिले चाहिँ यो सबै यो पहिला बारी थियो, अहिले चाहिँ गण्डकी प्रदेशले यहाँ तल, यो यहाँ तलबाट देख्नुभयो होला हजुरले, यो पोखरी देख्नुभएको छ। यो पोखरीमा चाहिँ डाँडाको पानी ल्याएर होइन, गुहे खोलाको पानी ल्याएर यहाँ चाहिँ अहिले जुन पानी जम्मा गरेर एउटा ड्याम जस्तो बनाएर त्यहाँ चाहिँ पानी जम्मा गरेर, यो पहिला चाहिँ यो बारी हो, अहिले बारीलाई चाहिँ हामीले यहाँ खेत बनाइएको छ होइन। त्यहाँ खेत बनाएपछि एउटा बारीमा 2 मोरी जति धान फलेको अरे क्या, त्यस्तो राम्रो भयो अरे। यस्तो छ हाम्रो अगाडिपट्टिको यो पारीको चाहिँ हाम्रो के गाउँ हो दाइ? स्याङ्जाको गाउँ छ। अलिक पारी चाहिँ हाम्रो पाल्पा हो।
चौहेरा
ल यस्तो छ है त। ल मैले दाइलाई देखाएको छैन। ल यस्तो छ, तपाईँले दिन सक्नुहुन्छ। अब ल ल दाइ हजुरको हालिदिनु न, किन भन्दा मैले ह्युमन कन्सर्न हेर्छु कि दाइ।
एडिट गरेर आएर मेरो त्यही म अहिले त्यति देखिन मन लाग्छ।
अब हाम्रो चाहिँ अगाडिपट्टिको यो लाङ्कुको स्कुल चाहिँ सुक्यो है।
यो पोखरी बल्ल सो गर्ने बेला हो क्या।
ल अब चाहिँ हामीले वाओ यस्तो छ दाइ, यो प्रम्प्ट। ल गाइस हाम्रो चाहिँ यो साथीहरू, यो चाहिँ अब डाँडा। ल साथीहरू हाम्रो मकै चाहिँ यस्तो छ है त। ल मकै अब बिस्तारै एक महिनापछि टिप्न मिल्छ यो।
राम्रो मकै देखाउनु
ट्याक्क घर अहिले यस्तो छ, राम्रो छ। हाम्रो चाहिँ यो कोदो बारी, कोदोको बिउ छरेको होइन।
कति बिउ उम्री फल अब
अब चाहिँ यसलाई ल रोप्ने हो क्या हामीले। यस्तो छ, ल अगाडि हिँड्नु, ल हिँड्नु न, हिँड्नु, हजुर देखिनुहुन्छ यो।
होइन त यही बोलेको छ
अँ कस्तोमा हालिदिन्छु म त, कसैलाई डराउन्न के।
स्कुलमा होइन कि बल्ल मकै यो देखा भन्नु खोजेको।
ल ओहो मकैको घुवा, यत्रो घुवा कसैको छ भन्ने। ल है साथीहरू, क्यान्सल होइन त, यो सिधै हो अब।
ए क्यान्सल गर अब होइन कि यो रोकिदियो अब अर्को
ओहो ल गाई चाहिँ दाइ यहाँ कतिको लाउँछ नि बाँदर?
एउटा जात लाउँछ।
एउटा जात लाउँदैन। ल हेर्नु साथीहरू, यहाँको खेतमा, जुन खेतमा हामी म भन्थेँ नि खेत, त्यो खेतमा चाहिँ यही धानको बिउ लगाएर रोपिन्छ। बिउ होइन, बिउ बिरुवा भनौँ भन्ने एउटै हो। यस्तो छ हाम्रो मकै, यस्तो छ। ल असम भ्यू छ है हाम्रो यहाँबाट, हेर्नुहोस् ल।
यहाँ फल फलिराख्ने बेलामा फलै छैन त तँलाई।
यस्तो छ है साथीहरू, भ्यू यस्तो छ है साथीहरू।
फल हेर्छस् कि भनेर फलै रहेन।
ल यस्तो छ है साथीहरू हाम्रो यहाँ।
लौ भिडियो बनाएरै जाए
दाइ अब म भोलि भ्लगिङ गर्न सुरु गर्नु पऱ्यो होइन? होइन त, आफ्नो गाउँ चिनाउनु त हो नि, अरू के हो र होइन।
मलाई नचिने।
दाइ हेर्नु न यहाँ खतरा देखियो यार। त यस्तो हो कि आफ्नो गाउँ चिनाउनु नै सबभन्दा ठुलो कुरो हो क्या नि त। यस्तो के भिडियोमा त धेरैले उ गर्छन्, तर आफूले चाहिँ बनाउनु छोड्नुहुन्न।
भनेर मै निकाल्छु कि लाउँछु।
ल साथीहरू चाहिँ हाम्रो यो बिस्तारै बिस्तारै गाउँहरू रित्दैछ, युवाहरूको पनि सङ्ख्या घट्दैछ। अब युवाहरू जति विदेश गएछन् त नि। यस्तो छ है हाम्रो यहाँ घर चाहिँ, कुमसराको मेन गाउँ यही हो। असम। नमस्कार हजुरआमा।
नमस्कार नमस्कार।
ल हाम्रो हजुरआमा हुनुहुन्छ है त। नमस्ते, सन्चै छ नि हालखबर? ठिकै छ नि।
सन्चै छ।
ल हाम्रो यो फुलहरू हेर्नुहोस् सबै दानाले।
मलाई यता करेला देखा तेरो यही।
ल दाइको, ल दाइले चाहिँ यसो भन्नुभएको, करेला देखा भन्नुभएको, कसम हाँस्नु भएको छ होइन। ल दाइ ल यो चाहिँ हाम्रो कुमसराको सबैभन्दा पुरानो धारा होइन। यहाँ चाहिँ हाम्रो सानो सानोको मेमोरिज पनि छ होइन। यस्तो छ है त। ल पानी चाहिँ अलिक गनाएको रहेछ। ल यता हेर्नु त ल पछाडिको ब्याकग्राउन्ड तपाईँले देख्न सक्नुहुन्छ। यो चाहिँ हाम्रो कुमसरा वालिङ 8 कुमसरा भन्ने गाउँको यस्तो राम्रो यहाँ मकै फलेको छ। यो चाहिँ खेत हो अहिले नि त, यो अहिले खेत बनेको छ। दाइ यो पनि देखाइदिनुहोस्। यो हाम्रो चौपारी हो। यहाँ चाहिँ हाम्रो सबैजना बसेर यसरी बसेर ट्याक्क हावा खाँदै मुख धोएर त्यही छ। हाम्रो चाहिँ माथिको काखलाडा गाउँ छ। ओ त बाटोबाट आएको हामी चाहिँ होइन, लिन सक्नुहुन्छ। यस्तो छ है त। ल तपाईँहरू पनि आएर यहाँ घुम्न सक्नुहुन्छ, राम्रो छ। यहाँ नस्पति फलेको छ, कटहर फलेको छ, लिची फल्दैछ, लिची लाउँदैछौँ हामीले दाइले मैले भएर। ल साथीहरू आउनु होला, तपाईँहरूलाई म यहाँ आउन अनुरोध गर्दछु। धन्यवाद। गाइज, यहाँ चाहिँ खुर्सानी फलेको रहेछ। यो खुर्सानी पनि ट्याक्क हेर्नुहोस् यस्तो छ है। अब यो खुर्सानी मैले यस्तै खाइदिन्छु ल, हेर्नुहोस् अहिले। यो खुर्सानी छ नि साथीहरू, यो खुर्सानी मैले यहाँ टिपेको छु होइन। अब खुर्सानी खान्छु है। ओहो पिरो है, पिरो हो यार, माकसम पिरो भयो, अब खाइन्न। ल साथीहरू हेर्नु कस्तो भ्यू छ है। ओहो नि माकसम भ्यूले चाहिँ खान्छ क्या नेपाल यार, नेपाल खायो भ्यूले, नेपाल खाएन र। ल साथीहरू हजुरलाई मैले एउटा कुरा देखाउँछु, नजिकै दाइले फोकस गर्नुहुन्छ। यो फलको नाम के हो तपाईँले जान्नुहुन्छ? यो फलको नाम के हो भन्नेले कमेन्ट गर्नु होला। तर यो खान मिल्छ मिल्दैन हेरौँ है। ल यो चाहिँ हाम्रो गेडुला हो, यता देखाउनु न। ल गेडुला यस्तरी कोक्याउने, यस्तरी खाने, हजुरको पेटको रोगहरू सब सन्चो हुन्छ। टुक्काको नि त यस्तो मिठो छ यो। पशुहरूले चाहिँ यसको पात खान्छ, हामीले चाहिँ फल खान्छौँ यसको। ल साथीहरू, कुन ठाउँको भिडियो हो ए चिन्नेले लाइक कमेन्ट सेयर गरौँ है। कुन ठाउँको हो यो? हामी त झुक्केर त भुल्यौँ, कुन ठाउँमा आयौँ थाहा नि पाइएन होइन। कुन ठाउँ हो यो? पक्कै तपाईँले अन्तिमसम्म भिडियो हेर्नुभयो होला। भिडियो कस्तो लाग्यो लाइक कमेन्ट सेयर गर्नु होला होइन। मन परे के कमी छ भिडियोमा, कन्टेन्टमा के हाल्नुपर्छ, के समावेश गर्नुपर्छ त्यो चाहिँ भनिदिनु होला होइन। त्यो भन्न चाहन्छु होइन। सबैले आफ्नो ठाउँबाट मिहिनेत गरौँ होइन साथीहरू। भिडियो चाहिँ लाइक भ्युज नआए पनि बनाइन्छ, त्यस्तै छ। अब साथीहरू लाइक सेयर कमेन्ट गर्नु होला। धन्यवाद।